www.vijaypurkhabar.com मा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग भन्सार एजेन्टको इजाजत पत्र लिन इच्छुक व्यक्तिका लागि नयाँ लिखित परीक्षाको पाठ्यक्रम अनुसारहरू हामी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजका प्रसङ्गहरूबाट। भन्सार प्रज्ञापन पत्रको मलेप फारम नम्बर 89 हो। प्रज्ञापन पत्रको नमुना भन्सार नियमावली 2064 को अनुसूची 3 मा छ। भन्सार प्रज्ञापन पत्रमा जम्मा 55वटा महल रहेका छन्। मालवस्तुहरू निकासी पैठारी गर्दा चार प्रकारका लेन च्यानल प्रयोग हुन्छ। हाल 8 डिजिटको हार्मोनाइज सिस्टम HS कार्यान्वयनमा ल्याइएको छ। हाल प्रयोगमा आएको एसिकुडा वर्ल्ड लागू भएको पहिलो भन्सार कार्यालय मेची भन्सार कार्यालय हो। मालवस्तु निकासी पैठारी गर्दा प्रज्ञापन पत्रका साथ संलग्न गर्नुपर्ने कागजातहरूको विवरण सम्बन्धित व्यवस्था भन्सार नियमावलीको नियम 21 मा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2076-77 मा कारोबारको हिसाबमा सबैभन्दा ठूलो भन्सार वीरगञ्ज भन्सार कार्यालय मानिन्छ। भन्सार प्रज्ञापन पत्रमा प्रयोग हुने कस्टम्स प्रोसिड्युर्स कोड 1000ले पर्मानेन्ट एक्सपोर्ट जेनरल प्रोसिड्युरलाई जनाउँछ। भारतबाट नेपालमा मालवस्तुहरू पैठारी गर्दा भन्सार महसुलमा विशेष सहुलियत प्राप्त हुन्छ। अन्य अन्य देशबाट भने यस्तो सहुलियतहरू प्राप्त गर्न सकिँदैन, भारतबाट मात्र यस्ता सहुलियतहरू प्राप्त गर्न सकिन्छ। मालवस्तु पैठारी गर्नका लागि प्रयोग हुने कागजात एलसी भनेको लेटर अफ क्रेडिट हो, जुन बाहिरबाट सामान खरिद गरेर ल्याउँदाखेरि अगाडि एलसी ब्याङ्कमा खोलेर मात्रै सामान ल्याउन पाइने प्रावधान छ। भन्सार प्रज्ञापन पत्रमा घोषणा गरिने GF value, cost insurance and freight value समावेश भएको हुन्छ। भारतबाट मालवस्तु पैठारी गर्दा जीएसटी बीजक र बिल अफ एक्सपोर्ट आवश्यक हुन्छ। विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको 50 ग्रामसम्मको सुनको गहना पूर्ण भन्सार महसुल छुट पाउँछन्। त्यहाँभन्दा बढ्ता ल्याएमा जरिमाना तिर्नुपर्ने हुन्छ अथवा जफत गर्ने प्रावधान छ। भन्सार अधिकृतले गरेको मालवस्तुको वर्गीकरण उप चित्त नबुझ्ने व्यक्तिले वर्गीकरण पुनरावलोकनका लागि भन्सार विभागका महानिर्देशक समक्ष निवेदन दिनुपर्दछ। भन्सार प्रशासनमा जीएसपी भन्नाले जेनरलाइज सिस्टम अफ प्रेफरेन्स भन्ने बुझिन्छ। इजाजत प्राप्त भन्सार एजेन्टले दुईजना प्रतिनिधि राख्न पाउने प्रावधान छ। ती प्रतिनिधि भिन्न भिन्नै भन्सार कार्यालयमा राख्न सकिनेछ। भन्सार डेमरेज भन्नाले विलम्ब शुल्क भन्ने बुझिन्छ। भन्सार ऐन 2064 लागू हुनुभन्दा पहिले भन्सार ऐन 2019 प्रचलनमा थियो। नेपालको संविधानमा 31वटा मौलिक हकहरू समावेश गरिएको छ। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच कार्यान्वयन कायम गर्न, समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउने गर्छ भन्ने व्यवस्था संविधानको धारा 235 मा उल्लेख गरिएको छ। नेपालको संविधान अनुसार संवैधानिक निकायको वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था धारा 294 मा रहेको छ। लोकसेवा आयोगका अध्यक्ष र अन्य पदाधिकारीको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। सेन्ड होम ए फ्रेन्ड 12औं योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो। भन्सार एजेन्टले एसिकुडा वर्ल्ड सफ्टवेयरबाट मालवस्तुको विवरण इन्ट्री गर्दछन्। एसिकुडा वर्ल्ड प्रयोग हुनु अगाडि एसिड प्लस प्लस सफ्टवेयर सिस्टमको प्रयोग हुँदै आएको थियो। विदेशबाट फर्कने यात्रुहरूले 5000 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा बढी ल्याए भन्सार बिन्दुमा घोषणा गर्नुपर्ने हुन्छ। तराईका सबै बजारलाई विक्रमसम्वत 2013 मा भन्सार कार्यालयमा परिणत गरिएको थियो। लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने अड्डालाई कुथेर अड्डा भनिन्थ्यो। भिसिटिएसको नियमकारी निकाय भन्सार विभाग हो। विश्व भन्सार सङ्गठनको स्थापना सन् 1952 मा स्थापना भएको हो। नेपालको पहिलो स्पेसल इकोनोमिक जोन SEZ भनेर मेची भन्सारलाई जनाउँदछ।
नेपाल सन् 1986मा विश्व भन्सार सङ्गठनको सदस्य भएको हो। भन्सारको प्रचलित एचएसको पुरा रूप हार्मोनाइज सिस्टम हो। हार्मोनाइज सिस्टम प्रणालीको थालनी सन् 1988 जनवरी 1बाट भएको हो। टिआरआइपिएस एग्रिमेन्टको सञ्चालक डब्लुटिओ हुन्छ। भन्सारमा प्रचलित एक्जिम कोडमा 13 डिजिट हुन्छ। कतिपयलाई यो थाहा नहुन सक्छ, यो 13 डिजिटको एक्जिम कोड रहेको हुन्छ। नेपालमा 2049-50 आर्थिक वर्षदेखि हार्मोनाइज सिस्टम प्रणाली कार्यान्वयनमा ल्याइएको हो। आरकेसीको पुरा रूप रिभाइज क्योटो कन्भेन्सन हो। नेपाल सन् 2004 अप्रिल 23मा विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्य भएको हो। पोस्ट क्लियरेन्स अडिट पिसिए अफिसको स्थापना सन् 2009मा भएको हो। एसिकुडाको पुरा रूप Automated System of Custom Data हो। नेपालमा भन्सार प्रशासनमा सन् 1996बाट एसिकुडा लागू भएको हो। साफ्टा एसएएफटिए 1 जनवरी 2006देखि लागू भएको हो। डुइङ बिजनेस इन्डेक्स 2020मा नेपाल 94 स्थानमा छ। इन्कोटर्म्स डिडिपीको पुरा रूप डेलिभर्ड ड्युटी पेड हो। नेपाल राष्ट्रिय एकदर प्रणालीको विकासकर्ता कम्पनी एसजिएस हो। भन्सारमा प्रचलित एक्जिम कोड नेपालमा आर्थिक वर्ष 2073-74देखि लागू भएको हो। प्लान्ट क्वारेन्टाइन समितिको अध्यक्ष कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिव हुनुहुन्छ हुने प्रावधान रहेको छ। खाद्य ऐन अनुसार प्रमुख जिल्ला अधिकारीले गरेको निर्णय उप जिल्ला अदालतमा पुनरावेदन लाग्छ। भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भन्सार ऐन 2064को परिच्छेद 10मा उल्लेख गरिएको छ। धन्यवाद।